नमस्कार साथीहरू, तपाईको लोकसेवा सारथी लोकसेवा विथ टङ्क युट्युब च्यानलमा तपाईहरू सम्पूर्ण साथीहरूलाई म सञ्चालक टङ्कनारायण श्रेष्ठ हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। हामीले साथीहरू विगतदेखि नै लुम्बिनी प्रदेश लोकसेवा आयोग को गत साउनमा प्रकाशित नेपाल वन सेवा जनरल फरेस्ट्री समूहको तहविहीन वनरक्षक पदको प्रतियोगितात्मक परीक्षा मार्फत नेपालको निजामती सेवामा प्रवेश गर्न चाहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि सहज होस् भनेर हामीले उहाँहरूको प्रतियोगितात्मक परीक्षासँग सम्बन्धित सम्पूर्ण पाठ्य सामग्री, खबर र सूचनाहरू यस युट्युब च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले आजभन्दा अगाडि चाहिँ तपाईहरूलाई 9वटा श्रृङ्खला मार्फत तपाईहरूको पाठ्यक्रमसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गरिसकेका छौँ। त्यो सामग्रीहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, तपाईहरूले हामीलाई रचनात्मक प्रतिक्रिया हाम्रो यस भिडियोको तलको कमेन्ट बक्समा राख्नुहुन हामीले अनुरोध गर्दै आएका छौँ। साथसाथै हामीले विगतमा प्रतिबद्धता जनाएअनुसार हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुने सब्सक्राइबर साथीहरूको लागि अनलाइन माध्यमबाट गुगल फर्मबाट नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको लुम्बिनी प्रदेश लोकसेवा आयोग अन्तर्गतको लिखित परीक्षाको पाठ्यक्रम अनुसार नमुना बहुवैकल्पिक वस्तुगत प्रश्नको चाहिँ नमुना परीक्षा सञ्चालन गर्न गएका छौँ। सो प्रयोजनको लागि हामीहरूले तपाईहरूलाई गुगल फर्मको लिङ्क पठाउनको लागि तपाईहरूको इमेल एड्रेस मागेका थियौँ र कतिपय साथीहरूले पठाउनु भएको होला, कतिपय साथीहरूको बाँकी नै होला। हामीलाई तपाईहरूको इमेल एड्रेस यथाशीघ्र पठाइदिनु होला ताकि त्यो इमेल एड्रेसमा हामी तपाईहरूलाई हाम्रो गुगल फर्मको लिङ्क पठाउन सकौँ। र हामीले चाहिँ खास गरी भन्ने हो भने एउटा चाहिँ परोपकारको भावना राखेर यो हामीले युट्युब च्यानल सुरु गरेका हौँ। र आज चाहिँ हामीले तपाईहरूलाई एउटा चाहिँ सुखद सूचना अथवा चाहिँ समाचार भनौँ अथवा कसैको लागि यो दुःखद पनि भयो होला। लुम्बिनी प्रदेश लोकसेवा आयोगले गएको असोजदेखि मङ्सिरसम्म लिएको प्रथम चरणको परीक्षाको शारीरिक परीक्षण र तन्दुरुस्ती परीक्षाको नतिजा प्रकाशन गरेको छ। आज मात्रै, आज भन्नाले 2078 साल मङ्सिर 29 गते मसान्तको दिन। साथीहरू थाहा छँदैछ, लुम्बिनी प्रदेश लोकसेवा आयोगबाट 78 साल असोज 16 गतेदेखि 78 साल मङ्सिर 6 गतेसम्म यसरी चाहिँ तपाईँहरूको वनरक्षक पदको प्रथम चरणको परीक्षा सञ्चालन गरिएको थियो। शारीरिक परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षण प्रतियोगिताको नतिजा आज मङ्सिर 29 गते एक सूचना मार्फत लुम्बिनी प्रदेश लोकसेवा आयोगले सार्वजनिक गरेको छ साथीहरू। र यसरी सार्वजनिक गरिएको नतिजा अनुसार तपाईँहरूमध्ये करिब 60,000 उम्मेदवारहरूको अनलाइन दरखास्त हाल्ने उम्मेदवारहरूको आवेदन स्वीकृत भएकोमा त्यसमध्ये 22,880 जना चाहिँ सबै चरणका परीक्षाहरूमा यो प्रथम चरणको सबै इभेन्टहरूमा सहभागी हुनुभएको रहेछ। र यसरी सहभागी हुनुभएका 22,880 यसरी चाहिँ 22,880 उम्मेदवारहरूमध्ये 11,543 जना चाहिँ दोस्रो चरणको लिखित परीक्षामा सामेल हुन पाउने गरी उत्तीर्ण भएको नतिजा प्रकाशित भएको रहेछ। यसमा यो सङ्ख्या भनेको कुल सहभागीमध्ये 50.45%, लगभग 51% भनौँ न राउन्ड फिगरमा होइन, यतिजना प्रत्याशी चाहिँ दोस्रो चरणको लिखित परीक्षामा सहभागी हुन पाउने गरी यो नतिजा प्रकाशित भएको रहेछ। र यसरी करिब करिब 50% उम्मेदवारहरूको शारीरिक परीक्षणमा असफलता देखिनुको कारण चाहिँ मलाई लाग्छ यहाँहरूको चाहिँ शारीरिक तन्दुरुस्तीको तयारी पर्याप्त भएन कि भन्ने मलाई लागेको छ। अब यसमा चाहिँ नि जस्तो तपाईँहरूलाई थाहा छँदैछ कि अलिकति विगतको चाहिँ के कुराहरू पनि हामी पुनः स्मरण गरौँ। जस्तो 6/16 देखि 78/8/6 सम्म सञ्चालित वनरक्षक पदको प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षणको क्रममा तोकिएका उम्मेदवारको कार्यतालिका अनुसार तोकिएका उम्मेदवारहरूको पहिलो दिन शारीरिक परीक्षण र दौड प्रतियोगिता भएको थियो र सोही दिनको भोलिपल्ट सोही उम्मेदवारको रुख चढ्ने र पौडी खेल्ने परीक्षा सम्पन्न भएको थियो। होइन त साथीहरू, तपाईँलाई यादै होला। र यसरी चाहिँ त्यो परीक्षा सञ्चालन भएको स्थलहरू भनेको चाहिँ लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल थियो, अर्को थियो दङ्गा नियन्त्रण प्रहरी बेस बुटोल धागो कारखाना, त्यसै गरी चाहिँ लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण सुनौल नवलपरासीमा यसरी ती प्रतियोगिताहरू सञ्चालन गरिएका थिए। तपाईँहरूले कतिपय साथीहरूले बुटोलमा लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलको केन्द्रमा परीक्षा दिनुभयो होला, कतिपयले चाहिँ बुटोल धागो कारखानाको केन्द्रमा परीक्षा दिनुभयो होला, कतिपयले चाहिँ सुनौलमा परीक्षा दिनुभयो होला। र साथसाथै यो नतिजा प्रकाशित भइरहँदाखेरि 7 जना साथीहरूको चाहिँ परीक्षा बिग्रेको रहेछ। मलाई दुःख लागिरहेको छ, उहाँहरूको परीक्षा बिग्रेको कुरा सूचनामा सार्वजनिक भएको छ। र यो सूचना अनुसार चाहिँ यसरी चाहिँ सो अवधिमा भन्नाले 78 साल असोज 16 गतेदेखि 78 साल मङ्सिर 6 सम्म सञ्चालन भएको वनरक्षक पदको प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षण अन्तर्गत शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा क्रममा आयोगबाट उपलब्ध गराएको प्राप्ताङ्क सहितको विशेष प्रवेश पत्रमा उहाँहरूले चाहिँ जो साथीहरूको परीक्षा रद्द भयो उहाँहरूले चाहिँ आफूले प्राप्त गरेको प्राप्ताङ्कलाई केरमेट गरेर प्राप्ताङ्क बढाउनु भएको रहेछ तथा परीक्षाको नियम प्रतिकूल कार्य गरेकोले सो आयोगको मिति 78/8/28 को निर्णय बमोजिम यसरी चाहिँ प्रतिकूल कार्य गरेकोले, नियम प्रतिकूल कार्य गरेकोले भन्दै आयोगले चाहिँ 78/8/28 को एक निर्णय मार्फत 7 जना उम्मेदवारहरूको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा रद्द गरेको भनेर आयोगबाट प्रकाशित सूचनामा उल्लेख गरिएको छ। साथीहरू, यो अलिकति यो चाहिँ दुःखदै भयो होइन। आगामी ती साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आगामी परीक्षामा परीक्षाको सम्पूर्ण नियमहरू बुझेर मात्रै परीक्षामा बस्नुहोला। किनभनेदेखि लोकसेवा भनेको एउटा निष्पक्ष र एउटा चाहिँ भरपर्दो एउटा चाहिँ संवैधानिक निकाय हो, जसमार्फत निजामती सेवामा प्रवेश गर्ने कर्मचारीहरूको, योग्य कर्मचारीहरूको छनौट हुन्छ। त्यसैले गर्दाखेरि आगामी प्रतिस्पर्धामा, अर्को चरणको प्रतिस्पर्धामा तपाईँहरूको उमेरले साथ दिइहाल्छ। तपाईँहरूको उमेर पक्कै पनि 40 नागेको छैन अथवा 35 नागेको छैन होला। त्यो बेलामा तपाईँहरूले प्रयास गर्नुहोला र आयोगले परीक्षाको लागि निर्धारण गरेको नियम र आचार संहितालाई राम्ररी अध्ययन गरेर त्यो आचार संहिता अनुसार परीक्षामा भाग लिनुभयो भने अर्को चरणमा तपाईँहरू अवश्य पनि सफल हुनुहुन्छ। यो दुर्घटना नहुन सक्छ, यो दुर्घटना हुँदैन भन्ने तपाईँहरूलाई म एउटा चाहिँ आशा, एउटा चाहिँ सकारात्मक आशा राख्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र यसरी चाहिँ प्रकाशित भएको नाम नामेसी सहितको सूचना चाहिँ 78 साल मङ्सिर 29 गतेदेखि आयोगको वेबसाइटमा राखिएको हुनाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो हेर्नको निम्ति तपाईँहरूले चाहिँ https://ppsc.p5.gov.np भन्ने URL मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरू सफल उम्मेदवारहरूको नाम पनि छ र जो 7 जना साथीहरूको परीक्षा रद्द भएको छ उहाँहरूको पनि नामहरू त्यहाँ देख्न सकिन्छ। र P5 भनेको चाहिँ प्रदेश नम्बर 5 भनेको हो, लुम्बिनी प्रदेश भनेको हो। अहिले लुम्बिनी प्रदेश भनेर नामाकरण पनि भइसकेको छ। र अब हामी पनि त्यस प्रथम चरणको परीक्षामा को को साथीहरू सफल हुनुभएछ भनेर एकपल्ट त्यो नाम नामेसी सहितको सूचना एकपल्ट सरसर्ती हेर्दै जाउँ है त साथीहरू, म सँगसँगै हेरौँ है त। साथीहरू, 2078 साल मङ्सिर 29 गते प्रकाशित भएको वनरक्षक पदको प्रथम चरणको नतिजाको सूचना यही हो। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले लिखित परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन शाखाले प्रकाशित गरेको नतिजा यही हो। र यसमा धेरै पेजहरू छ। यो 22,880 उम्मेदवारहरूले सबै चरणको परीक्षामा सामेल भएकोमा 11,543 जना उम्मेदवारहरू सफल हुनुभएको रहेछ दोस्रो चरणको लिखित परीक्षामा सहभागी हुन पाउने गरी। र यो तपाईँहरूले यहाँ देखिरहनु भएको छ 276 पेज छ। यो पिडिएफमा खुल्छ र यो 276 पेज भएको हुनाले हामीले हाम्रो युट्युब च्यानलमा यसलाई देखाउन सक्दैनौँ र यसलाई देखायो भनेदेखि हाम्रो यो भिडियोको लम्बाइ र भोल्युम धेरै ठुलो हुने र साथसाथै अनि युट्युब च्यानलमा अपलोड गर्न पनि धेरै समय लाग्ने हुनाले हामीले यो 276वटा पेजलाई हाम्रो यस युट्युब च्यानलमा देखाउन असमर्थ भएका छौँ। त्यसको लागि क्षमा पनि चाहन्छौँ। र यसको सट्टामा हामीले तपाईँहरूलाई केही एउटा वैकल्पिक विधि सिकाउन गएका छौँ। जस्तो म अहिले यो पेज बन्द गरिदिन्छु र यो चाहिँ मैले डाउनलोड गरेर राखिसकेको पेज यो सूचना चाहिँ नि पिडिएफमा खुलेको छ र तपाईँहरूले चाहिँ इन्टरनेटबाट लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेब पेजमा गएर यो सूचना हेर्दाखेरि आफ्नो नतिजा कसरी छिटो खोज्ने अथवा भेटाउने, आफू उत्तीर्ण भएको अथवा नभएको कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ हामी यहाँ तपाईँहरूलाई बरु अलिकति अभिमुखीकरण गराउन चाहन्छौँ। त्यसको लागि मैले यो डाउनलोड गरेर राखेको पिडिएफ पेज चाहिँ मैले बन्द गर्दै मैले अर्को तरिका तपाईँहरूलाई सिकाउँछु। जस्तो तपाईँहरूलाई हामीले यहाँनिर एउटा लिङ्क राखिदिएका छौँ, https://ppsc.p5.gov.np भन्ने युआरएल भन्ने एउटा लिङ्क हामीले राखिदिएका छौँ। यो लिङ्क चाहिँ हामीले डिस्क्रिप्सन बक्समा दिएका छौँ र त्यो लिङ्कलाई कपी गरेर तपाईँहरूले, जस्तो मैले पनि त्यो लिङ्क कपी गरेको छु र त्यो लिङ्कलाई तपाईँहरूले चाहिँ कुनै पनि ब्राउजरमा गएर, इन्टरनेट ब्राउजरमा गएर गुगल क्रोम अथवा चाहिँ माइक्रोसफ्ट एज अथवा फायरफक्स कुनै पनि वेब ब्राउजरमा जानुहोस् र त्यो वेब ब्राउजरको एड्रेस बारमा युआरएल बक्समा यो लिङ्क अथवा यो यसलाई युआरएल भनिन्छ, यसलाई चाहिँ पेस्ट गरेर इन्टर की थिच्नु होला। इन्टर की थिचेपछि तपाईँ चाहिँ लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेब पेजमा पुग्नुहुन्छ, वेबसाइट खुल्छ लुम्बिनी प्रदेश लोकसेवा आयोगको र त्यहाँ गएर के के गर्नुपर्छ भन्ने कुरो तपाईँलाई हामी अलिकति अहिले यहाँ प्रदर्शन गरेर देखाउन चाहन्छौँ। जस्तो म कुनै पनि ब्राउजर खोल्न सक्छु, मसँग यहाँ ब्रेभ भन्ने ब्राउजर पनि छ, त्यसै गरी यो गुगल क्रोम भन्ने पनि छ, त्यसै गरी मसँग यहाँनिर चाहिँ माइक्रोसफ्ट एज भन्ने ब्राउजर पनि छ र म कुनै ब्राउजर खोल्न सक्छु। मानौ अघि मैले डाउनलोड गरेर राखेको पिडिएफ फाइल देखाएको हो तपाईँहरूलाई र त्यो पिडिएफ फाइल भएको हुनाले मैले त्यो त्यहाँ तपाईँहरूलाई देखाउन सकेँ। र यदि पिडिएफ फाइल नभएको बेलामा तपाईँहरूले चाहिँ सिधै लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर कसरी आफ्नो नतिजा खोज्ने भनेर हेर्नको निम्ति तपाईँहरूलाई म यो यसमा चाहिँ केही जानकारीहरू, केही ट्रिकहरू बताउँछु। जस्तो तपाईँहरूले त्यो लिङ्क कपी गरिसकेपछि तपाईँहरूले कुनै ब्राउजर खोल्नुहोस्। मैले गुगल क्रोम खोलेँ। यो एड्रेस बक्समा तपाईँले चाहिँ त्यो युआरएल पेस्ट गर्नुहोला। यसरी मैले पेस्ट गरेँ। यसरी पेस्ट गरिसकेपछि यो युआरएल हाम्रो चाहिँ लुम्बिनी प्रदेश लोकसेवा आयोगको चाहिँ वेबसाइटमा जाने युआरएल हो, लिङ्क हो। यो लिङ्क यसरी पेस्ट गरिसकेपछि तपाईँले इन्टर की थिच्नु होला। यसरी चाहिँ गरिसकेपछि स्टार्टअप नोटिस भनेर आउँछ। प्रदेश लोकसेवा आयोग लुम्बिनीको वेब पेज खोल्ने बित्तिकै सुरुमै स्टार्टअप नोटिस भनेर आउँछ। यसरी नोटिस आउँदाखेरि यहाँनिर नेपाल वनसेवा जफा समूह वनरक्षक पदको शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा भनेर आउँछ र यसमा चाहिँ वनरक्षक पदको प्रथम चरणको नतिजा भनेर आउँछ। यसमा चाहिँ तपाईँहरूले डाउनलोडमा होइन कि तपाईँ यसो नतिजामा क्लिक गर्नु होला। नतिजामा क्लिक गऱ्यो भने यो नतिजा आफै खुल्छ, तर डाउनलोडमा क्लिक गऱ्यो भनेदेखि तपाईँहरूको पहिला डाउनलोड हुन्छ र मैले डाउनलोड गरेर राखेँ जस्तै मैले जसरी तपाईँहरूलाई डाउनलोड गरेको फाइलमा देखाएँ त्यसै गरी पहिला डाउनलोड हुन्छ, त्यसपछि मात्रै तपाईँले त्यसमा हेर्न पाउनुहुन्छ। भने डाइरेक्ट हेर्नु पऱ्यो भनेदेखि तपाईँहरूले चाहिँ वेबसाइटमा हेर्नु पऱ्यो भनेदेखि तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने क्लिक गर्नुभयो, क्लिक गरेपछि तपाईँ खुल्छ यो सूचना खुल्छ। हो, यसरी सूचना खुल्छ। यो सूचनामा जस्तो तपाईँलाई मैले यहाँनिर प्ले गर्न थालेँ भनेदेखि 200 भन्दा बढी पेज छ यसमा साथीहरू। जस्तो यहाँ तपाईँहरूले देखिरहनु भएको छ 276 पेज छ यसमा। 276 पेज चाहिँ मैले तपाईँहरूलाई चाहिँ हाम्रो तपाईँको लोकसेवा सारथी लोकसेवा वेस्टर्नको युट्युब च्यानलमा देखाउन नसकेको कारण चाहिँ मैले तपाईँलाई भनिसकेको छु, किनभनेदेखि भिडियो धेरै ठुलो हुन्छ र लामो पनि हुन्छ। त्योभन्दा मैले तपाईँहरूलाई यो तरिका बताएँ। अब यसरी चाहिँ यसमा चाहिँ यसरी वेबसाइट खोलिसकेपछि र यो सूचना खोलिसकेपछि यो सूचना पनि पिडिएफमै छ र कुनै पनि पिडिएफ फाइल देखाउने एप्सबाट यो खुल्छ। खुलिसकेपछि तपाईँहरूले यहाँ हेर्नु पऱ्यो सर्च बक्स कहाँनिर छ भनेर खोज्नु पऱ्यो। जस्तै यहाँनिर सर्च बक्स भनेको आइग्लासको जस्तो आइकन हुन्छ, त्यो कहाँ छ भनेर यसरी खोज्नु एकपल्ट यसरी हेर्दाखेरि यहाँनिर छ।
यहाँनिर फाइन्ड इन डकुमेन्ट भनेर आयो। भन्नाले यो डकुमेन्टमा तपाईँले के खोज्ने हो खोज्नुहोस् भनेर भन्यो उसले। त्यसको निम्ति तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेपछि तपाईँले के गर्नुपर्छ भने नि साथीहरू, जस्तो तपाईँहरूको चाहिँ क्रम सङ्ख्याको कुरा भएन होइन, तपाईँको रोल नम्बर तपाईँलाई थाहा छ अनि तपाईँको मास्टर आइडी तपाईँलाई थाहा छँदैछ। यदि रोल नम्बर र मास्टर आइडी भइसकेपछि तपाईँले आफ्नो नतिजा यो लामो लिस्टबाट, यो लामो सूचीबाट एकैछिनमा खोज्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँले चाहिँ रोल नम्बर टाइप गर्नुहोस् अथवा चाहिँ मास्टर आइडी टाइप गर्नुहोस् र टाइप गरेर तपाईँले चाहिँ इन्टर की थिच्ने बित्तिकै हाइलाइट भएर आफै आउँछ। यदि तपाईँको नतिजा चाहिँ यहाँ सकारात्मक भएर अथवा तपाईँ उत्तीर्ण भएको अवस्था छ भनेदेखि यो सूचीमा तपाईँको रोल नम्बर टाइप गर्नुभएको छ भने रोल नम्बर हाइलाइट भएर आउँछ। मास्टर आइडी टाइप गर्नुहुन्छ भनेदेखि मास्टर आइडी हाइलाइट भएर आउँछ। यदि तपाईँ उत्तीर्ण भएको छ भने है, उत्तीर्ण हुनुभएको छैन भने देखाउँदैन, निश्चित रूपमा हो त्यो। अब हामी कुनै एकजना साथीको चाहिँ खोजौँ त। जस्तो मैले चाहिँ यहाँ एउटा कुनै एउटा मास्टर आइडी कपी गरेको छु, यहाँ म पेस्ट गर्छु। यहाँनिर फाइन्ड इन डकुमेन्टमा क्लिक गरेपछि यसरी चाहिँ फाइन्ड इन डकुमेन्ट भनेर एउटा चाहिँ खुल्यो। यसरी खोल्दाखेरि यहाँनिर साथी यहाँ युनिकोडमा छ सबै यो है, नेपालीमा छ। नेपाली भन्ने बित्तिकै यो युनिकोड हो। तपाईँले यसमा पनि युनिकोडमा टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँको जो मोबाइल एप्स छ भनेदेखि तपाईँले चाहिँ एन्ड्रोइड मोबाइलबाट इन्टरनेट खोलेर हेर्नुभएको छ भनेदेखि तपाईँको त्यहाँ हाम्रो किबोर्ड भन्ने हुन्छ, त्यो हाम्रो किबोर्ड खोलेर त्यसबाट चाहिँ तपाईँले चाहिँ यहाँनिर युनिकोडमा आफ्नो मास्टर आइडी अथवा रोल नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ र सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँ कम्प्युटरमा हुनुहुन्छ भनेदेखि चाहिँ यसरी नै जुन अहिले स्क्रिन देखिरहेको छ यसरी नै तपाईँले चाहिँ वेब पेज खोलिसकेपछि, वेब पेजमा पनि अझ तपाईँको चाहिँ यो सूचना खुलिसकेपछि, सूचनाको वेब पेज खोलिसकेपछि लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा पनि यो सूचनाको वेब पेज खोलिसकेपछि यसरी पिडिएफमा खुल्छ। यसरी पिडिएफमा यो सूचना खुलिसकेपछि, देखिसकेपछि त्यो लामो लिस्टबाट तपाईँको नाम चाहिँ अथवा तपाईँको नाम यसमा परेको छ कि छैन, तपाईँले अब लिखित परीक्षा दिन पाउने अवस्था यसमा यो नतिजा अनुसार छ कि छैन भन्ने तुरन्त थाहा पाउनको निम्ति तपाईँले यहाँनिर आफ्नो रोल नम्बर अथवा तपाईँको चाहिँ मास्टर आइडी युनिकोड नेपालीमा टाइप गर्नुहोला। जस्तो मैले युनिकोड नेपालीमा यही भित्रको एउटा चाहिँ मास्टर आइडी कपी गरेको छु र त्यो मास्टर आइडी म यहाँनिर पेस्ट गर्छु। 14380 मास्टर आइडी भएको साथी उत्तीर्ण हुनु भएको छ कि छैन भनेर हेर्नको निम्ति यसरी चाहिँ 14380 तपाईँले युनिकोडमा टाइप गरिसकेपछि मोबाइलमा भए त्यो सर्चमा क्लिक गर्नुहोला, छुनुहोला। यदि कम्प्युटरमा हो भनेदेखि इन्टर की थिच्नुहोला। यसरी थिच्यो भनेदेखि ठ्याक्कै देखाइसक्यो। यहाँ हेर्नुहोस्, 14380 मास्टर आइडी भएको साथी उत्तीर्ण हुनुभएको रहेछ। अब अर्को हेरौँ त, 14381 मास्टर आइडी भएको साथी उत्तीर्ण भएको छ कि छैन हेरौँ त एकपल्ट। युनिकोडमा हुनुपर्छ है साथीहरू। यसरी इन्टर की थिच्नु त, सर्च गरिरहेछ। ए हामीले यहाँनिर देखाउन त तपाईँको देखायो 14381 देखायो, तर क्रम सङ्ख्याको 1 लियो उसले र रोल नम्बरको 4381 लिएको हुनाले हामीले त टाइप गरेको मास्टर आइडी हो, तर मास्टर आइडीपट्टि नदेखाइकन यतापट्टि देखाएको हुनाले 14381 मास्टर आइडी भएको साथी उत्तीर्ण हुनुभएको छैन। यो कुरो चाहिँ कन्फर्म हो। त्यसै गरी अर्को राखौँ 85, 14385 मास्टर आइडी भएको साथी उत्तीर्ण भएको छ कि छैन हेरौँ त एकपल्ट। सर्च गरिरहेको छ अहिले। पेज धेरै लामो भएको हुनाले, थुप्रै पेज भएको हुनाले कम्प्युटरले पनि सर्च गर्न टाइम लगाइरहेको छ र यसरी 0 अफ 0 रिजल्ट भनेर आइरहेको छ। त्यो हुनाले 14385 मास्टर आइडी भएको साथीको पनि नतिजा यसमा छैन, उहाँ उत्तीर्ण हुनुभएको छैन भन्ने कुरा देखाउँछ है। जस्तो यो कुरो म तपाईँहरूले किन पनि भन्छु भनेदेखि जस्तो तपाईँहरूले यहाँनिर 76881 टाइप गर्नुहोस् त, यहाँनिर हाइलाइट भएर देखाउँछ, किनभनेदेखि यो त छ 76881, 881, 76881 यहाँ टाइप गर्नुभयो र तपाईँले इन्टर की थिच्नुभयो भने एकछिन सर्च गर्छ, मास्टर आइडी पनि देखायो। तपाईँले मास्टर आइडी टाइप गर्नुभएको छ भने मास्टर आइडीको कोलममा त्यो हाइलाइट भएर आउनुपर्छ। तपाईँले रोल नम्बर टाइप गर्नुभएको छ र खोज्नुभएको छ भनेदेखि, सर्च गर्नुभएको छ भने रोल नम्बरकै कोलममा हाइलाइट भएर आउनुपर्छ। यसरी जस्तो यहाँनिर 76881 मास्टर आइडी भएको साथीको रोल नम्बर 4430 रहेछ होइन, यहाँनिर 4430 टाइप गरौँ त। ल, यसरी चाहिँ 4430 हाइलाइट भयो। तपाईँले जे टाइप गर्नुभएको छ त्यही कोलममा त्यो नम्बर हाइलाइट भएर आउनुपर्छ। कहिलेकाहीँ अघि सुरुमा देखियो नि, कहिलेकाहीँ क्रम सङ्ख्याको एउटा अङ्क र रोल नम्बरको अरू अङ्क चाहिँ हाइलाइट भएर आउँछ। त्यस्तो अवस्थामा त्यो मिल्दैन। मास्टर आइडी हो भने मास्टर आइडीको कोलममा तपाईँको चाहिँ मास्टर आइडी सहित हाइलाइट भएर आउनुपर्छ। रोल नम्बर हो भनेदेखि रोल नम्बरकै कोलममा हाइलाइट भएर आउनुपर्छ। अनि त्यो तपाईँको रिजल्ट देखिन्छ त्यसमा। यसरी चाहिँ हामी यो लामो लिस्टबाट तपाईँको चाहिँ नतिजा खोज्न सक्छौँ तुरुन्तै, छिटो र शीघ्र रूपमा। यसरी शारीरिक तन्दुरुस्ती परीक्षणबाट लिखित परीक्षाको लागि छनौट हुनुहुने सबै साथीहरूलाई म तपाईँको लोकसेवा सारथी लोकसेवा विथ टङ्क युट्युब च्यानलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी प्रतिस्पर्धा लिखित र मौखिक बाँकी नै छ, ती परीक्षाहरूमा पनि तपाईँहरूलाई पूर्ण सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो यस प्रस्तुतिलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।